हामीले पढाएका विद्यार्थीहरू 4 GPA लिएर आएर उत्कृष्ट रूपमा गएको छ। आज सरकारी विद्यालयमा तपाईँ हाम्रो विद्यार्थी भर्ना वञ्चित गर्न कहीँ पाइन्छ? त्यो कहाँको नियम हो? हाम्रो रहेको पृथ्वी स्कुलको कुराहरू गरिरहेको छौँ। तपाईँ हाम्रो विद्यार्थी कक्षा 8, 5लाई तपाईँको सेन्ट्रलाइज भएर चाहिँ तपाईँको चाहिँ सँगै भिडेको छ। त्यो मार्कसिट लिएर गएर भर्ना गर्न पाउँदा पर्छै पर्दैन। विभिन्न बहाना, इन्ट्रान्स लिने बहानामा तपाईँ हाम्रो विद्यालय के कमजोरी विद्यालय हो? यो कुराहरू अभिभावकले र स्थानीय तहले चिन्नु जरुरी छ। तपाईँको मार्कसिट, हामीले दिएको मार्कसिट, उनीहरूले दिएको मार्कसिट लिएर आएर हाम्रो विद्यार्थी चाहिँ A+ ल्याउने, हामी निजी विद्यालय छ। अनि तपाईँको जिल्लामा तपाईँको चाहिँ एउटा नगर शिक्षाले दिएको मार्कसिट लिएर गएर चाहिँ इन्ट्रान्सको नाममा चाहिँ तपाईँको ज्यादती गर्ने त्यो कहाँसम्म हो? त्यो कुराहरू हुने ठाउँ कहीँ छ? त्यो कुराहरू अभिभावकले चिन्नु जरुरी छ। हाम्रो विद्यालय र त्यो कुराहरू अभिभावकले मूल्याङ्कन गर्नु जरुरी छ। हेर्नुहोस्, यी कुराहरू अभिभावकज्यूहरूले मूल्याङ्कन गर्नु जरुरी छ। त्यसले गर्दाखेरि सानो जस्तो लिए त हामीलाई त तपाईँको चाहिँ इन्ट्रान्सको नाममा केही छैन, मार्कसिट लिएर आउनुहोस्, हामी तपाईँको बच्चा नपढ्ने बच्चा लिएर आउनुहोस्, हामी निजी विद्यालयमा हामीले पास गरेर तपाईँको नानी बाबुको लगानी हामीले कहिले पनि खेर जान दिँदैनौँ। हामी इन्ट्रान्स भन्ने कुराहरू हुँदैन, मार्कसिट ल्याउनुहोस्, हामी भर्ना गर्न तयार छौँ निजी विद्यालयहरू हो। यो कुराहरू तपाईँको चाहिँ यहाँहरूले बुझ्दिन र गरिदिन जरुरी छ। त्यसले गर्दाखेरि हामीले निजी विद्यालयहरूले, यो सङ्गठनले कुनै पनि विद्यालयलाई, यो गुडविल एकाडेमी हाम्रो प्याब्सनको विद्यालय हो। यो गुडविल एकाडेमी जिल्लामा रहेका हरेक निजी विद्यालयहरू एउटा सङ्गठन रूपमा अगाडि बढिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूको उच्च स्थानमा लैजानको निमित्त हामीले अहोरात्र 24 घन्टाको दिनलाई 25 घन्टा बनाएका छौँ। हामीले 1 घन्टा चाहिँ त्यति सोध्छ निजी क्षेत्रले। त्यसले गर्दाखेरि आदरणीय अभिभावकज्यूहरूलाई यो कुराहरूलाई गरेर अगाडि बढ्नको निमित्त नानी बाबुहरूलाई उच्च हौसला दिएर यो विद्यालयलाई तपाईँको +2 लेभलसम्म लैजानको निमित्त, तपाईँको अगाडि बढाउनको निमित्त तपाईँको चाहिँ यो विद्यालयलाई माथि पुर्याउनुपर्छ आदरणीय अभिभावकज्यूहरूले। त्यसले गर्दाखेरि हामी अहोरात्र खट्नेछौँ। यो गणेश भ्यू, यो सुभिनियर, यो अर्किड, यो गुडविल भनेर हामीले छुट्याउँदैनौँ। यो सबै विद्यालय हाम्रा हो। यो विद्यालयमा पढ्ने सबै यो निजी क्षेत्रमा काम गर्ने शिक्षक हाम्रा हुन्। निजी क्षेत्रमा विद्यार्थी लगानी गर्ने अभिभावक हाम्रा हुन्। गुडविल एकाडेमीको अभिभावक प्याब्सनको अभिभावक हो। त्यसले गर्दा उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ तपाईँहरूलाई, ढुक्क भएर चाहिँ अगाडि बढाउनको निमित्त। अनि अर्को कुरा, तपाईँको छात्रवृत्तिको नाममा अहिलेसम्म पनि अभिभावकजीहरू भ्रममा परिरहनु भएको छ। निजी र सामुदायिक विद्यालयलाई छात्रवृत्तिमा तपाईँको चाहिँ काहीँ पनि छुट्याउनु पाइँदैन। त निजी विद्यालयबाट आएको त सरकारी पढ्या भयो भनेर कुनै व्यक्तिले तपाईँको चाहिँ अहिले यासी दिँदै हुनुहुन्छ, अभिभावकहरूले लाँदै हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो छुट्याएर थाहा पाउनु भने तपाईँहरूले भर्खरै त्यो भिडियो बनाइहाल्नुहोस्, छुट्याउँदैन। 3 वर्ष अगाडिदेखि नै यो शिक्षालाई यो नीति हटाइसकेको छ। सबै विद्यार्थी सम्मान हो, सबै विद्यार्थीले तपाईँको चाहिँ सम्मान रूपमा चाहिँ तपाईँको स्कलरसिपमा भर्न पाउँछ, तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ भिन्न जान पाउँछ भन्ने अधिकार सबैको शिक्षामा त्यो परिभाषित भइसकेको छ। हिजो थियो अभिभावकको लगानीमा तपाईँको चाहिँ निजी र चाहिँ तपाईँको सामुदायिक र त्यो संस्थागत विद्यार्थी तपाईँको चाहिँ छुट्याउने चलन थियो, अहिले छैन। त्यो कुरामा ढुक्क हुनुहोस्। अब विद्यार्थी जसले पढ्छ, राम्रो गर्छ, त्यो जहाँ पनि भिन्न पाउँछ। त्यो कुरामा अभिभावकलाई मैले स्पष्ट गराउन चाहेँ।